50 रुपियाँ किलो अरे हो।
यो एउटा काटिदेऊ न।
यो एप्पल चाहिँ यस्तो दामी दामी छ। कति अरे भाइ? 120 रुपियाँमा हामीलाई दियो हो। सो गाइस गुड मर्निङ। आज फेरि पनि तपाईँहरूलाई म ड्राइभिङ गर्दै तपाईँहरूलाई चाहिँ हल्का फुल्का भ्लगमा ल्याउन चाहन्छु। आज चाहिँ के छ भनेर भन्दाखेरि आज चाहिँ म अङ्कलहरूलाई ल्याउनु जाँदैछु। अन्त अङ्कलहरूलाई लिएर उहाँको के सरसामानहरू छ अरे ल्याउनु पर्छ भन्दैछ हो। त्यतिको हो फिलहालको यस्तो चाहिँ भइरहेको छ होइन। घाम तिरिरिरी आइरहेको छ साथी हो होइन। म चाहिँ अब हिँडेको मेरो गाउँबाट चाहिँ होइन। तपाईँहरूलाई धेरै भयो मेरो, मैले तपाईँहरूलाई भ्लगमा मेरो भ्लग नआएको किनकि मेरो एक दुईवटा प्रब्लम भएको कारणले गर्दाखेरि होइन। अब कोसिस गर्दैछु फेरि पनि राम्रो भ्लगहरू ल्याउने र मलाई हेरिदिनु होला आज होइन। त्यस्तै छ साथी हो। ल है, अब तपाईँहरूलाई म देखाउनु सुरु गरेको छु है। सो गाइस हामी चाहिँ अब रेलगेटतिर आइपुग्यो होइन।
हिजो के भयो मैले
ऊ पारि हेर्नु त रेलगेट रेल आउँदै रहेछ, ट्रेन आउँदैछ होइन। हामी सेवक पर्छ।
क्या बनाउनु पर्छ अहिले बिग्रिरहेको छ हौ।
म तपाईँलाई अङ्कलहरूलाई चाहिँ अहिले तपाईँहरूलाई तलै पुगेर देखाउँछु होइन। मसँग चाहिँ को को किन आएको थियो भनेर पनि तपाईँलाई बताउनु छ।
इलेक्ट्रिक होइन रहेछ है यो, उयो डिजल रहेछ।
रेलगेटमा आएपछि चाहिँ अब एकछिन जाममा बस्नुपर्ने हुन्छ।
इलेक्ट्रिक त्यो माथि यस्तो लागेको हुन्छ नि, होइन रहेछ।
त्यसरी नै अब हामी अगाडि बढिरहेको छ।
हामी चाहिँ रेलगेट आइपुगेँ।
यहाँ हेर्नु न ट्रेन आउँछ हो। आज टक्कै देख्नु पाएँ, तपाईँहरूलाई पनि देखाउनु मन लाग्यो अनि देखाइरहेको छु।
के लामो रहेछ है आमाम ट्रेन त।
अङ्कलहरू बिचमा बसेर बातहरू मार्दै हुनुहुन्छ होइन,
हो,
हजुर हजुर,
अनि म पनि बसिरहेको छु। मजा आयो आजको ब्लगमा चाहिँ तपाईँलाई हामीले कसरी सपिङहरू गऱ्यो भनेर म तपाईँलाई देखाइरहेको छु होइन।
तुरिँदैन त अन्त। ए सरी।
रेगुलेटर कस्तो हौ?
टाढो नजिकबाट जहाँ पनि हेर्नु हुँदैछ तपाईँहरूलाई है।
मलाई थाहा भयो।
ल कस्तो हुन्छ अन्तसम्म हेरिदिनु होला। ल साथी हो, हामी चाहिँ मौसमी 50 रुपियाँ किलो अरे हो।
फोटो होला। यो एउटा काटिदेऊ न।
यो एप्पल चाहिँ यस्तो दामी दामी छ। कति अरे भाइ? 120 रुपियाँमा हामीलाई दियो हो। सस्तो बजारमा फेरि पनि हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज फेरि म अङ्कलसँग मछली मार्केटतिर हो।
40 कति भयो?
गरम पुरा छ साथी हो, गरम गरम।
50 र
अङ्कलले किन्नु हुँदैछ हो।
290 भयो है।
काटेर दिएन त खाउँ भनेको, खै यसले एउटै मात्रै दिन्छ भने यस्तो के गरे अब चाहिँ राखेर मात्रै हेऱ्यो नि त साथीहरू।
290 होला न? ल भाइ, 240 एप्पल।
दामी रहेछ, A1 रहेछ अङ्कल। दारिम चाहिँ कति भाइ? बेच्ने दाम भन् त भाइ। हाँ,
150 रुपियाँ किलो।
150 रुपियाँ। आइफोनलाई पनि जितायो त अन्त। 50 रुपियाँ मलाई दिनु न, यसको दिनुपर्छ। लास्ट त्यति हो तपाईँको खर्च होइन। खुल्ला दिनु, उहिले दिँदैछ त, त्यसकोमा छ त अन्त।
ल लु भाइ, यो 60 देऊ न ल। दुइटा
खुल्ला दिएन भाइ, दुइटा 100 वटा दिँदा पनि हुन्छ।
100 एउटा देऊ, दुइटा 50 देऊ न। ल भाइ त
लास्ट त्यति नै हो बस।
अन्त सुन त, त्यो काट्नु लगाउनु भने सानो चाख्नु
खायो त अन्त ऊ
खोइ छैन
मिठो रहेछ, खाएँ A1 मिठो छ भन्छु।
सानो दिनु नि भाइ मलाई पनि।
चोर बजारको नयाँ झलक चाहिँ तपाईँहरूलाई देखाइरहेको छु होइन। तपाईँहरू चाहिँ मसित आउनुभयो भने चाहिँ केही दुःख पाउनु हुँदैन, यति चाहिँ म भन्न चाहन्छु।
लसुनहरू यहीँ किनेको भए हुन्थेन र ऊ कसले तैँले उयो अदुवा
किने त अन्त सबै किने भन्छु। अन्त अदुवा चाहिँ किनिनँ मैले हो, लसुन चाहिँ किनेँ।
म सोधौँ बोजूलाई, 70 भनीबाट लगिदिउँ।
लु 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 माथि सोध्नु त भरे अहिले अब यहाँबाट हिँडेपछि के हो कसो हो, अहिले भरे त दिनु पऱ्यो मिस्त्रीलाई त होइन।
7 फिटसम्म दिन्छु कि जाउँ त।
त्यही त भने त्यहाँ तिनवटा चिज यहीँ छ है।
तिनवटा ल यहाँ छ ल।
ल लु हामी फेरि अब यहाँ के भयो, यता जाँदैछ हो।
A1 रहेछ केटा।
मैले भने त A1 छ भनेर खाएर हेर्नुभयो। भाइ कति हो लसुन ए अदुवा? 100 रुपियाँ किलो होस् ल, नलैजाउँ ल, 100 रुपियाँ त माथि बेसी हुन्छ।
कति केजी छ? 5 केजी है।
होइन यहाँ त मेरो बिलमा त छैन नि। पहिला बेच्नेको दाम लगा न, 1-2 किलो। अरे बाबा जाउँ, होस् होस् माथि, चलो चलो जाउँ। यत्रो महँगो त के लानु अन्त।
3 बोरी 60 भाइ, दिन घर अब।
त्यस्तै भयो साथी हो। ल आज अङ्कलसँग भेट भयो हो। यता ल हामी चाहिँ अब सौदामा आएको, अन्त अब सौदा गर्दै होइन, मैले यो मेरो भिडियोमा जाँदैछ अब।
ल ए बुहारी हो। ल हामी यहाँ माछा दोकानमा छौँ र यहाँ धेरै कुरोमा हामीलाई हेल्प गरिरहेको छ।
एकछिन ल, यो मेरो एउटा यो केटा पनि थियो कि, त्यसलाई सोध्नुपर्छ पहिला। होइन सोध्नुपर्छ नि पहिला। ए विजय सुन्न यार भाइ, 1 केजी साइजको माछा रहु चाहियो, कसरी किलो तेरो पनि भन् त
के भयो? कति केजी लाने? 50 केजी।
मिलाएर। त्यस्तै लान्छु
50। अन्डा लाने न बिना अन्डाको?
बिना अन्डाको। अहिले ग्रेडिङ गर्छु म, यहीँ काटेर लाने।
काटेर लाने त ग्रेडिङ चाहिँ दाम कम्ती छ, बेसी बेसी छ, 70 रुपियाँ
कति? 170, 170 रुपियाँ।
बिना अन्डाको। अन्डा लिने पछि दाम कम्ती छ। यो लाने 130 रुपियाँ, 35 रुपियाँ पाइहाल्छ।
अन्डावाला चाहिँ 130 रुपियाँ।
मिलाएर लाने त्यो पनि दाम कम्ती छ। यो
अलिक घटाउनु नि हो।
यता जाउँ न यता।
ल
विजय सोध्छु एकताल घुम्छु।
लास्ट 165 लगाइदिइहाल्छु, एकबार घुरेर आइज जा।
लास्ट 165।
तेरो लागि 165।
60 गर न पुरा पुरा।
तपाईँको लागि दाजु कहीँ पाउँदैन, 180 190 बिक्री हुँदैछ। यो भाइको लागि म कम्ती दाम भनेको। सधैँ लान्छ मेरोबाट, सधैँ लान्छ मेरोबाट।
के गर्नु?
के घुमेर आउनु त एकताल।
पर्खी एकैताल सोधेर आउँछु।
कम्ती कहीँ पाउँदैन, म भन्दैछु त भाइ, मेरो विश्वास छ कि छैन? त विश्वास
होइन थाहा छ, तैँले मलाई पठाउँछस् कि माछा।
माछा पाउँछ कम्ती दाममा, लाएर फ्याँक्नुपर्छ।
एकताल रेट चाहिँ पुज्छु नि त अङ्कलको लागि।
यो लिएर जाऊ, 60 दिइहाल्छु म।
होइन, मलाई 1 केजीको चाहिन्छ खालि।
जाउँ त्यसो भए एकताल पर्खी एकछिन। हामी चाहिँ अहिलेलाई त रेट पुछ्नु पऱ्यो नि त होइन, रेट पुछ्यो त्यही त। पर्खी आउनु त यता पर गएर चाहिँ हेरौँ न एकताल।
ल ल
100 यहाँ अर्को एकछिन ल, यसकोमा छ एक त, यसकोमा म यसकोबाट पनि लान्छु नि त कोही बेला हो। रौ छ 1 किलो साइज।
छ
भाइ सुन न, कसरी किलो रौ? 1 किलो ग्रेडिङ खालि लाने हो खालि?
1 किलो 1 क्यारेट,
एक क्यारेट
1 कैरेट मिल जाएगा।
कसरी किलो पहिला दाम भन त?
170 टका।
आम्मा हो बेसी 170।
माल ভালো আছে, দেখেন যে মাল
1 किलो साइजको लाने हो, 1 किलो साइज।
1 किलो साइज है, 1 किलो साइज का नहीं है।
छैन।
चलो ले जाइए, 1 किलो 200 100 हो जाएगा। कातला लीजिए, छोटा चलेगा, कातल चलेगा, कातल।
कसरी?
ओ विजय बोला रे। हेर्नु न साथी हो, हामी चाहिँ अब यता आएको हो, के के हुँदैछ हेर्दैछु है। माछा चाहिँ किन्दैछु, त्यसले बोलाउँदैछ फेरि एकताल।
दादा
होइन 1 किलो साइजको टक्कै चाहिएको नि त भाइ,
कति केजी लान्छ तपाईँको?
40 किलो जस्तो लानु पऱ्यो। यहाँ जाउँ न। त्यसले
मछली का बाजार अभी हाई है पूरा।
हाई त छ नि।
हाँ, ये 2-3 दिन हुआ मछली का बाजार पूरा हाई हुआ।
के भन त विजय, के भयो?
2 रुपियाँ दिनु, 2 रुपियाँ खालि, 2 रुपियाँ। हामी बसेर यहीँ कटाइदिइहाल्छु तपाईँको। 2 रुपियाँ खालि दिनु, 2 रुपियाँ।
65 केजीको
162 रुपियाँ दिनु ल।
टोटल 60 गरेको,
60 होइन 162 रुपियाँ अरे हौ।
उसको काटेको भिन्नै दिनु।
होइन एकछिन ल, एकछिन ल, एकछिन एकछिन आउनु त अङ्कल। विजय। सो गाइस आजको भ्लगमा चाहिँ मैले बिहानदेखि भन्दै थिएँ अङ्कलसँग म हुन्छु भनेर हो। अनि ऊ यहाँ रहेछ झोला। यो सबै तपाईँकै हो कि यसैमा हालौँ न त, लु त खराम खुरुम थाप्नुहोस् त।
भाइ यसमा
त्यो त बिहाको सौदाको लागि हामी आएको हो। अन्त अब सपिङ चाहिँ मेरो मामाको नि, अब सपिङ चाहिँ खतरा।
मेरो मामाको भन्नु, उयोमा हाल्न, यो
यो लाने
भाँडा मोल्नु हो।
दामी, दामी हुन्छ नि त्यो त हो।
अहिले त भाँडा मोल्नु यस्तोले मोल्दो रहेछ नि त।
अब म त्यहाँनिर पैसा दिन्छु हो। ए बिट बोक्यो है?
डोको त हाल्यो होइन, हुन्छ।
ए ल्याउनु म बोक्छु। यति नाथे त हो के
कति यहाँ एउटा
के भयो? के किन्ने अब सक? हजुर यहाँनिर चाहिँ सस्तो सस्तो पाउँछ होइन सामानहरू। तपाईँहरूलाई मैले प्रायः नै देखाइरहेको छु मेरो भ्लगमा, अनि आज पनि तपाईँहरूलाई यो भ्लग देखाएँ हो।
खोइ हाम्रो साथी
त्यो गयो होला गाडीमा, त्यो त छिटो मिठो प्लातप्लुत गरेर हिँडिहाल्छ हो।
उसले दिँदैन होला भाइ, मलाई उ त झोला दिनु न।
सो अब हामी आइपुग्यो हो। कति दिन त्यो सबै दिइहाल्दा हुन्छ। प्रीति भोज चाहिँ भोलिको यहाँ छ होइन। जस्ट हामी आइपुगिसक्यो हो। हल्का अहिले चाहिँ मैले खिच्नु हुन्थेन हो। यहाँ हेर्नु न यो फ्लावरले कति मन छोयो क्या। ओ कल्याण डेकोरेटपट्टि पो लागेको छौ क्या तिमी त। ल ए अब माथितिर पनि आउनुपर्छ ल ल ल ल ल।
कति नानी?
हजुर फेरि अहिले पानी पऱ्यो भने
उयो के पो त्यो मिठाई त तिन छ तिन भनेको थियो होइन, छ टिन।
होइन भएको त सबै लग्यो त। ऊ अङ्कलै हुनुहुन्छ ऊ कुनी है, मैले त खाइनँ। हजुर
रमेश।
ल्याइदिनु न एउटा डाला काटेर लु त। होइन होइन म उता। गाइस आजको भिडियो कस्तो लाग्यो? सक्यो अब चाहिँ हाम्रो काम हो। यो चाहिँ भोलिको बिहा रहेछ नि त, त्यसको लागि आज हामीले सौदा गरेको। Thank you.